बेलुका साँझ पाखाको दृश्य चाहिँ यस्तो छ गाइस है। हेरिहाल्नुहोस् यता जातलाई है। जे भए पनि कहिले खुसी हुँदैन, पानी बेसी। हाम्रो बाजेले चाहिँ यत्रो वाल लगाइसक्यो, हेर्नुहोस् त। आजदेखि चाहिँ साउन लाग्यो कि, त्यस कारण गर्दा हेरिहाल्नु पानी चाहिँ कस्तो खतरा परिरहेको छ हेर्नुहोस् है। हामी पानी बेसी आयो भन्छ जसले पनि है, म मात्रै होइन सबैजनाले। क्लियर भयो भने चाहिँ कञ्चनजङ्घा देख्न सक्नुहुन्छ यहाँनिर है। गुड मर्निङ, गुड मर्निङ तपाईँ सबैजनालाई। Good morning, welcome back Lopchan Bro vlog. तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु। के कसो हुने रहेछ तपाईँहरूलाई पनि म सँगसँगै लगेर आजको भिडियो सुरु गर्दैछु र तपाईँले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। र तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ है। आज चाहिँ हेरिहाल्नुहोस् पानी एकदमै ज्यादा हो आउँदैछ, किनभने असार र साउन छुट्टिनुको लागि क्या, आजदेखि साउन लाग्यो कि, त्यही कारणले गर्दा चाहिँ असार र साउन चाहिँ दिदी बहिनी अरे नि त, त्यस कारणले छुट्टिनुको लागि चाहिँ एकदमै रुखो अरे क्या। हेर्नुहोस् तपाईँहरूतिर कस्तो आउँदैछ पानी, यहाँ चाहिँ यस्तो आउँदैछ, हेरिहाल्नुहोस् हो, देख्नुभयो होला एकदमै डेन्जर पानी। अब म चाहिँ ड्युटी निक्लिन लागेको, पानीमा कसरी जानु पर्ने है। आजदेखि चाहिँ साउन लाग्यो कि, त्यस कारण गर्दा हेरिहाल्नु पानी चाहिँ कस्तो खतरा परिरहेको छ हेर्नुहोस् है। आमामामा है, डरलाग्दो परिरहेछ पानी चाहिँ, हेरिहाल्नुहोस्। यहाँ हेर्नुहोस् त पानी, आमामामामा कस्तो डरलाग्दो भइरहेको छ यहाँ।
आजदेखि धनेले पनि चिया बेच्नु थालेछ हो। यो गाडी चलाउनु छोडेर हो चिया बेच्नु थालेछ आज धनेले पनि।
बोक्नु न एउटा झोला त नि म।
यो चाहिँ धने चिया अरे, स्पेसल धने चिया।
सबलाई हालिदिँदैछु।
धने स्पेसल चिया अरे।
चियावाला पनि धम्की दिँदैछ, बाँकी हुँदैन। सबलाई बाँडिदिइहाल्नु।
मौसम चाहिँ यस्तो छ है, पानी पऱ्यो पऱ्यो र उख्रेको। र मेरो छोरीको हातमा देखाइदिन्छु छोरी, वा निल पलिस क्या दामी लगाइदिएछ। कसले लगाइदिनु भएको? ममाले लगाइदिनु भएको। मेरो सानो पुचुलुलाई। ए मेरो छोरीको निल पलिस हेरिहाल्नु होला गाइस है, कस्तो रहेछ, एकदमै दामी रहेछ है। हाम्रो बाजेले चाहिँ यत्रो वाल लगाइसक्यो, हेर्नुहोस् त। आमामामा कस्तो दामी वाल लाउँछ, हेरिहाल्नुहोस्। टमाटर राममेला अरे उयो रुख टमाटर हेरिहाल्नुहोस् फलेको। म चाहिँ अब बारीतर्फ लाग्दैछु हो। आजको भ्यूहरू यस्तो छ हेरिहाल्नुहोस्। म चाहिँ घाँसमा गएको नाङ्गो र हँसिया बोकेर हो। बाटो यस्तो छ बस्तीको, हेरिहाल्नुहोस्। अम्बकले चाहिँ डरलाग्दो फुलिरहेको छ गाइस, हेर्नुहोस् हो। यहाँ हेर्नुहोस्, यहाँ आरु चाहिँ यस्तो फलिरहेको छ, हेर्नुहोस् त, देख्नुभयो होला है, यस्तो फल्दैछ आरुचाले गाइस। म चाहिँ हिँडेँ गाइस है बारीतर्फ। अब के गर्नु, यस्तै छ जिन्दगी हो। र डोको सोको बोकेर चाहिँ घाँसतर्फ लाग्दिएको, दिनभरि पानी पर्छ हो।
र बेलुकाखेरि भए पनि घाँसमा चाहिँ जानै पर्छ, यस्तै हो। फेरि आफू मात्र खाएर गाईबस्तुलाई भोकै राख्नु भएन हो। यहाँ हेरिहाल्नुहोस्, मैले घाँस काटेको जस्तो काटेको छु यहाँनिर चाहिँ। अब काट्नु भने चाहिँ यहाँनिर हो कि, यहाँ पछि च्याउ पलाउँछ हो। त्यस कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ घाँस काटेर चाहिँ मैले चिल्लो बनाइदिएको नि। हेर्नुहोस् त, हाम्रो साँझ पाखाको दृश्य चाहिँ यस्तो छ, हेर्नुहोस् है। हो, देखिहाल्नु होला है। बेलुका साँझ पाखाको दृश्य चाहिँ यस्तो छ गाइस है। हेरिहाल्नुहोस् यता यस्तो दामी भइरहेछ। र म चाहिँ यहाँ घाँसमा निक्लिसकेँ। र हामी मान्छेको जातलाई है, जे भए पनि कहिले खुसी हुँदैन। पानी बेसी आयो भने पानी बेसी आयो भन्छ जसले पनि है, म मात्रै होइन सबैजनाले। र घाम बेसी लाग्यो भने घाम बेसी लाग्यो, जाडो बेसी भयो भने जाडो बेसी भयो है। हाम्रो मान्छेको जातलाई चाहिँ के गरे पनि जस छैन, जेमा पनि अफजस गरिरहेकै हुन्छ है। र हेर्नुहोस् अहिले यस्तो भइरहेछ दृश्य। अहिले चाहिँ बेलुका साँझ पाखाको दृश्य यो मेरो घरदेखि देखिने है। यहाँ हेरिहाल्नुहोस्। हो, ए मेडोको यहाँ छ, म घाँसमा आएको हो। हेर्नुहोस् यताबाट कालो धुम्म आउँदैछ, हेर्नुहोस् ती हो, यताबाट कालो धुम्म आउँदैछ, यता छेकिसक्यो। र जुन चाहिँ यहाँ मजाको जग्गा देखिराख्नु भएको छ नि, यहाँनिर चाहिँ तपाईँहरूले कञ्चनजङ्घा चाहिँ क्लियर भयो भने चाहिँ कञ्चनजङ्घा देख्न सक्नुहुन्छ यहाँनिर है। तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ। र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई बाई।